नमस्कार, हजुरको यो कुम जाम छ, फ्रोजन सोल्डर छ र साथसाथै कुमको दुखाइ छ भने यो व्यायामहरू गर्न सक्नुहुन्छ। यस्तो भित्तामा मानव हजुरको दाहिने कुम जाम छ भने यस्तो भित्तामा यसरी देब्रे हातले यसरी अडेस लाएर यसरी यो पोजिसनमा यसरी बस्नुहोस्, उभिनुहोस् र दुखेको या जाम भएको जुन कुम छ यसरी हल्का निहुरेर अगाडि पछाडि 15 देखि 20 चोटि गर्न सक्नुहुन्छ। त्यसपछि दायाँ बायाँ है लुलो गरेर 15 देखि 20 चोटि गर्न सक्नुहुन्छ। त्यसपछि दाहिने घुमाउनुहोस्, लुलो गरेर 15 देखि 20 चोटि, त्यसपछि देब्रे घुमाउनुहोस् 15 देखि 20 चोटि। अर्को व्यायाम चाहिँ हातलाई मजाले तलतिर लानुहोस्, फेरि कुमलाई माथितिर लानुहोस्। हातलाई यसरी तलतिर लानुहोस्, त्यसरी हातलाई मजाले माथितिर लानुहोस्, मजाले तलतिर लानुहोस् 15 चोटि, त्यसपछि हातलाई कुमलाई।